देशना कार्य चौथो बारको 4 दिनको दिन भइरहेको छ र उपकारी अग्रमा पण्डित मोगौ भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै आज जो भगवानले बताउनु भएको 84,000 धर्मस्कन्ध मध्ये इष्टधम्म सूत्रलाई हिजो सुरु गरेको थिएँ र आज त्यसैलाई अघि बढाएर लग्छु र जो भगवानले बताउनु भएको धर्मलाई तपाईहरुलाई पनि सुन्न मौका मिलेको छ र मलाई पनि उपकार तिर्ने मौका मिलेको छ र सबैले एक घण्टासम्म देशना सुन्नको लागि स्वच्छन्द रूपमा बस्न सक्नुहुन्छ। सुनिन्छ अहिले? सुनिन्छ भने सुरु गरौँ न। हिजोको देशनाको घाउ चाहिँ के हो अरे? आफूले भने जस्तो हुने संसार होइन। आफूले भने जस्तो हुने संसार होइन भनेपछि हिजोका 10वटा इच्छा लाग्दा जो सबैलाई इच्छा लागेको हुन्छ अरे, लिमलिम पनि हुन्छ अनि बहुत रुचि पनि मान्छन् भनी यति बुझ्नु पर्यो कि साँच्ची नै चाहिएर त्यसलाई इच्छा गरेका त हुन्छ, तर मिल्न सजिलो छैन। किन सजिलो नभएको भन्दा हिजो अब 5वटाका बाधा बुझ्नुभयो नि, हो ती बाधालाई नजानेर हटाउन नै नजान्दाखेरि बाधा के हो नै थाहा नभएपछि आफूलाई इच्छा त छ तर मिल्दैन, त्यही नमिल्लाने नै दुःख भए जस्तो भएको हो। बुझ्नुभयो नि? अहिले त तपाईँ हामीलाई भगवानको सही सत्य धर्मलाई सुन्न पाउँदा जो भगवानको दया करुणाले बताइदिएर सुन्ने मौका मिलेको छ। सुन्ने मौका भन्दा आफूले सुधारेर ती दुःख लाग्दा भए पनि, दुर्लभ भन्ने दुःख लाग्दा भए पनि लिन सक्ने मौका मिलिरहेको छ र अहिले यो एक घण्टासम्म आफूले आफ्नो लागि फाइदा उठाउँदैछु भनेर एक घण्टा मनलाई बाहिर जान नदिकन श्रवण गर्न सक्नुहोला र श्रवण गरेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आचरण पनि गर्न सक्नुहोला भन्दै इष्टधम्म सूत्रलाई सुरु गर्नुभन्दा पहिले अलिकति जो तपाईँ हामीलाई संवेग हुनको लागि, संवेग छैन भने सुनो सुनो सुन्न त बसी बसी सुनिन्छ, सुनेपछि आचरण हुनको लागि संवेग चाहिन्छ। हो त्यो संवेग हुनको लागि संवेग भन्दा धेरै लामोतिर नगइकन एउटै तपाईँ हामीहरू एक दिन मर्नु पर्छ। यो संसारका तपाईँ हामीहरू पाहुना मात्र हो। अबका 50-100 वर्षपछि यी मान्छे देखिँदैनौँ। तपाईँ हामीहरू साँच्ची सधैँ बस्न मन लागे पनि पाइँदैन, नमन लागे नि पाइँदैन भने तपाईँ हामीहरू पाहुना हो यो संसारका। त्यही भएर एउटा पालीमा पनि अन्तो वससतम सबै लोके सकम्प निशिता मरणम वे गमिसन्ति जातनम हि मतम दुवम। लोके जो यो लोकमा सकम्प निशिता पञ्च कामगुण छोरा छोरी धन सम्पत्ति इत्यादि सम्पूर्ण बस्ने प्राणीहरू अरे सम्पूर्ण प्राणीहरूलाई जनाउँछ। हो त्योमा अन्तो वससतम सबै सम्पूर्ण प्राणीहरू अन्तो वससतम अन्तिममा 100 वर्ष मात्र बस्न पाइन्छ अरे। त्यतिखेर अहिलेको समय नि होइन है, अझै भगवानको समयमा 100 वर्षको आयु थियो, अहिले त घट्दै घट्दै आएको छ। हो त्योमा अरे अन्तो वससतम सबै प्राणीहरू 100 वर्षमा अरे मर्नुपर्छ। मरणम वे गमिसन्ति अरे वे भन्दै हालिदिनु भएको छ बिचमा।
वे भनेको साँच्ची नै भन्ने अर्थ आउँछ। साँच्ची नै अरे 100 वर्षमा चाहिँ मरणम गमिष्यन्ति, मर्न जानुपर्छ अरे। किन जान परेको त भन्दा जातनम हि मतम धुवम अरे, जातनम हि जन्मेर आएपछि मतम मर्नुलाई चाहिँ धुवम पक्को छ, अरूको बारेमा होइन। कसको बारेमा हो? आफ्नो बारेमा आफूले नै सोच्नुपर्छ, आफूलाई आफैले बचाउनुपर्छ। हो, त्यो बचाउनको लागि आफ्नो बारेमा आफूले नै सोचेकै छैन भने बचाउने सोचाइ पनि आउँदैन। र हो त्यो सोचाइ आउनको लागि मलाई मैले नै बचाउन पर्छ भनेर हो त्यो होस हुनको लागि संवेग चाहिन्छ। अहिले यति एउटा संवेग बानी धेरै हो लिन जान्ने हो भने एउटोलाई धेरै फिजार्ने ज्ञान त छ भन्दै त्यही भएर एउटोलाई मात्र मर्न पर्छ। अन्तिम 100 वर्षदेखि धेरै बाँच्न पाइँदैन। अबका 100 होइन है, त्यसरी नै बुझ्नुपर्छ। अन्तिम 100 वर्ष अरे। किन भन्दा वे साँच्ची नै मरणम गमिष्यन्ति, मृत्युमा जानुपर्छ अरे। किन जान परेको त भन्दा जातनम हि मतम धुवम, जातनम जन्मेर आएको हुँदा म त मर्नलाई चाहिँ धुवम पक्को छ भनेपछि तपाईँ हामीहरू अहिले जन्मेर त आइयो, तर अलिकति ज्ञान कमजोर हुँदाखेरि त्यही जन्मेको दुःखलाई नि हेर्ने सक्ने ज्ञान छैन। किन नभएको भन्दा सही सज्जन गुरु नपाउनाले। हिजो त्यहाँ अडेको थियो नि, र हो त्यसलाई आफूले सम्वेक ज्ञान पनि लिन पर्छ। यसरी सम्वेक अलिकति लियो भन्ने बित्तिकै नै त्यो सम्वेक अलिकति लिएको ज्ञानले देशना सुनेको पनि फरक कति हो कति हुन्छ। सम्वेक नै नभइकन आउन पर्छ, यानि अब नभ्या एकैछिन अल्छी मार्न गएको सुनाइ र सम्वेकको सुनाइ मिल्छ? अहिले तपाईँहरू त्यसरी आउनुभएछ भनेको चाहिँ होइन, तर साँच्ची नमिल्नेलाई भनी बताएको। सधैँ आफूले ठिक्क सम्वेक नभएको सुनाइले बसेको थियो भने पनि सम्वेकको सुनाइले सुनेको सुनाइ मिल्दैन। देशना सुन्न बस्यो भन्ने बित्तिकै फाइदा त 5वटा मिल्छ। कतिवटा? धम्म श्रवण आनिशंस सूत्रमा भगवानले बताउनु भएको छ अंगुत्तर पच्चक निपातमा। पञ्चमे भिक्खवे धम्म श्रवणे आनिशंसा, भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। धम्म श्रवणे जो धर्म श्रवण गरेको आनिशंसा फल चाहिँ पञ्चमे 5वटा छ अरे। कतमे पञ्च, ती 5वटा के के हुन् भन्दा बाहिर नजाने, आफैले विचार गर्ने। अहिले धर्म श्रवण गरिएछ गरिएछैन? गरिएछ। आफ्नो बारेमा आफै विचार गर्नुपर्छ नि त, हो कि होइन? अब आफै विचार गर्ने सुनेर। हुन त भगवानले सर्वज्ञ ज्ञानले देखेर देशना गर्नुभएको र पनि आफूले साँच्ची मनन गर्दै सुन्यो भने बल्ल त्यसलाई अनुभव गर्न सकिन्छ। अनि आफ्नै शरीरबाट अनुभव लगेर आफूले आफै देख्यो भने त अब पुरा विश्वास हुन्छ नि त। नभए अ हो अरे उहाँले भन्नुभएको फलानाले भन्नेतिर लाग्यो भने त्यो पक्का विश्वास हुँदैन। त्यही भएर अहिले धर्म श्रवण गर्न बसिरहेको छ भने 5वटा फल मिल्छ मिल्दैनन् आफै विचार गर्ने। अहिले 5वटा अङ्ग भगवान्ले बताउनुहुन्छ, त्यसलाई चाहिँ छोटकरीमा मात्र है, उता इष्ट धर्म सूत्र छोडिन्छ। अझै 5वटाले ठेरिरहेका छन्। हो त्यसमा भगवान्ले कतमे पञ्च, ती 5वटा के के हुन् भन्दा रे असुतम सुणाति सुतम पर्योदापेति कङ्ख वितरति दिट्ठिम उजुकरोति चित्तम सम्पसिदति इमेको बिखवे पञ्चे आनिशंसा धम्म समनेति भनेर 5वटालाई बताउनुहुन्छ। असुतम सुणाति अरे धर्म श्रवण सुनेर बस्दाखेरि मिल्ने अङ्ग जो फल नमरेकोमा चाहिँ असुतम सुणाति सुन्न नपाएकाहरू चिजहरू कुराहरूलाई सुन्न पाइन्छ अरे। नमरेको फल चाहिँ फेरि दोहोऱ्याउँदिन है। असुतम सुणाति सुतम पर्योदापेति, सुनेकोलाई पनि छुट्याएर आफूले जान्न पाइन्छ अरे। दिट्ठी उजु करोति, दिट्ठी भन्ने आफ्नो गल्तीलाई पनि सुधार्न पाइन्छ। कङ्ख वितरति, शङ्खाहरू पनि हटाउन पाइन्छ। हो कि होइन? धोरमोर भगवान भनेका कस्ता, सङ्घ भनेको कस्तो, धर्म भनेको कस्तो, कर्म कसले बनाएर आइयो होला यहाँ आफू, त्यस्ताहरू इत्यादि शङ्का धेरै हुन्छ।
हो त्यसमा आफूले धर्म श्रवण सुनेको छ भने हो त्यो कङ्खा वितरति, शङ्कालाई पनि हटाउन सकिन्छ। चित्तम प्रसिद्धति अरे चित्त भन्ने आफ्नो मन पनि प्रसन्न हुन्छ अरे। अब धर्म श्रवण गर्दा लोभ हुन्छ त? तपाईँ हाम्रो मनलाई धमिलो गराउने क्लेशले हो नि त। लोभ, दोष, रिसहरूले, डाँड, आरिस, अभिमान धेरै छन् क्लेशहरू। हो तिनी मनमा हुँदाखेरि मन धमिलो भएर तपाईँ हामीलाई शोक चिन्ता भएको हो अनि प्रसन्न हुन नसकेको हो भनी। तर यो बेला आफूले धर्म श्रवण गरेको बेलामा चित्तम प्रसिद्धति अरे चित्त पनि प्रसन्न हुने फल मिल्छ। इमेको भिक्खवे पञ्चै धम्म सवने आनिसंसाति अरे इमेको भिक्खवे अहिले भने यी पाँचवटा धम्म सवने धर्म श्रवण गर्ने व्यक्तिमा मिल्ने आनिसंसाति फलहरू हो भनेर भगवानले पाँचवटा फल बताउनु भएको छ भने अहिले आफूमा फल मिल्छ मिल्दैन? पाँचवटा मिल्छ। सुन्नलाई बसेको नोक्सान चाहिँ छैन, तर नोक्सान नभएकोमा थोरै फाइदा मिलेकोलाई नि नोक्सान भन्न पाइँदैन। अनि त्यसमा चाहिँ थोरै नलिकन धेरै लिने, धेरै लिने भनेकोमा अहिले भन्तेजीले दिँदै गरेको जो भगवानले उपदेश गर्नुभएको हो, हो तिनलाई आफूले बाधा भनेका यिनी हुन् रहेछन्, 10वटालाई नमिल्न दिने, 10वटा मिल्न दिने यिनी हुन् भनेर याद हुने गरी आफूले सुन्यो भने त सुधार्न पाइन्छ। हो यसरी याद हुने गरी लियो भने चाहिँ फाइदा धेरै हुन्छ र त्यो फाइदा पनि उठाउन सक्नुहोला भन्दै इष्ट धम्म सूत्रलाई सुरु गर्छु। हिजो चाहिँ पाँचवटा भनिसकेको थिएँ। दसिमे भिक्खवे धम्मा इट्ठा कन्ता मनपा दुर्लभम लोकस्मिम अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो अरे लोकस्मिम जो यो लोकमा इच्छा इच्छा लाग्दा कन्ता लिन मन लाग्दा मनपा मन पर्दा दशा धम्मा 10 प्रकारका धर्महरू छन् अरे कतमे 10 ती 10वटा के के हुन् भन्दाखेरि भगवानले भोगा इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम नम्बर 1 मा भोग सम्पत्तिहरू लिन मन लागेको हुन्छ अरे। वर्णो इठो कन्तो मनपो दुर्लभो लोकस्मिम वर्णहरू पनि लिन मन लागेको हुन्छ। आरोग्यम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम निरोगी हुने पनि लिन इच्छा हुन्छ अरे। शीलम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम शील पनि सबैलाई मनपर्छ, काय वचनलाई सुरक्षित भएको, म पनि त्यस्तै भइदियो हुन्थ्यो भन्दै लिम लिम त हुन्छ, त्यसमा बाधा पनि छ, त्यसलाई सहयोग गर्ने कारण पनि छ। यो चाहिँ हिजो भनिसके। र अनि अर्को ब्रह्मचर्यम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम ब्रह्मचर्यम भन्ने उत्तम आचरण, निर्मल जाने उत्तम आचरण पनि सम्पूर्णलाई गर्ने इच्छा, त्यो लिने इच्छा हुन्छ, तर दुर्लभम लोकस्मिम लिन चाहिँ दुःख छ मिल्नलाई भने। किन मिल्नलाई दुःख भएको भने भगवानले पाँचवटाको बाधा हिजो पाँचवटा चाहिँ बताउनु भयो र फेरि त्यसलाई आहार भन्ने सहयोग पाँचवटा पनि बताउनु भयो र हिजो चाहिँ हो त्यहाँ पुगेको थियो। र अब फेरि आज चाहिँ 6 नम्बरकोतिर अघिमा जाने। र भगवानले फेरि 6 नम्बरमा के बताउनुहुन्छ त भन्दा मित्ता इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम अरे 6 नम्बरमा मित्र अरे सही सज्जन मित्र। कस्ता मित्र अरे? त्यो मित्रको कारणबाट आफूलाई पुण्य फाइदा मात्रै हुने, बुझ्नुभयो नि? पुण्यहरू आफूमा शील समाधि इत्यादि छैन भने पनि हुन गराइदिने, अलिकति छ भने पनि घरिघरि अब खोइ सुन्न इत्यादि किताब पढ्नलाई ध्यान बस्नलाई त्यसरी भनिदिइराख्ने खालका मित्र भने सज्जन मित्र हुन् कि होइनन्? हो त्यस्ता मित्र पनि लिने इच्छा गर्छन् अरे लोकमा प्राणीहरूले। तर दुर्लभम लोकस्मि मिल्नको लागि दुःख छ भनेर भगवानले 6 नम्बरमा चाहिँ यसरी बताउनु भएको छ भने हिजोकोलाई फेरि अलिकति रहेको छ 5 नम्बरको है, 5 नम्बरकोलाई अलिकति भन्छु। 5 नम्बरमा भगवानले जो उत्तम आचरण सबैलाई चाहिएको हुन्छ हो त्यसलाई बाधा पार्ने के हो अरे? इन्द्रिय श्रवण नगरेको। त्यही भएर अलिकति मलाई नै हिजो समय 10 मिनट घटाइदिएको थिएँ।
अनि त्यसमा अलिकति पुरा पनि भएन र आज त्यसलाई फेरि अलिकति तान्न मन लाग्यो, किनकि धेरै एउटा न एउटा चाहिँ जरुरत भन्दा जरुरत, जरुरत भन्दा नि जरुरत हुँदै आएको छ। र हिजोको 5 नम्बरको जरुरतमा चाहिँ भगवानले ब्रह्मचर्यम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिन् भनेर लोकमा ब्रह्मचर्य उत्तम आचरणलाई सबैले लिने इच्छा गर्छन्, मन पराउँछन्, रुचि पनि मान्छन्, तर मिल्न दुःख छ भन्नेमा केले चाहिँ नि बाधा पारेको छ भन्दा इन्द्रिय असंवरो ब्रह्मचर्य स परिपन्थो। इन्द्रिय स असंवरो, इन्द्रियलाई सुरक्षा नगरेको कारणले ब्रह्मचर्य स उत्तम आचरण गर्नको लागि परिपन्थो बाधा पारिदिइराखेको हुन्छ अरे। यति बुझ्न पर्यो कि निर्वाण जानको लागि इन्द्रिय सुरक्षा छैन भने जान सकिँदैन, किन भन्दा बाधा पर्यो नि त, परिपन्थो बाधा। अब इन्द्रिय सुरक्षा भन्ने इन्द्रिय कतिवटा छन्? 6 इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। त्यसलाई सुरक्षा छैन भने आफूलाई बाधा पारिराखेको हुन्छ निर्वाण जान। अब जे हेर्न मन लाग्यो त्यही हेर्ने, जे सुन्न मन लाग्यो त्यही सुन्ने भयो भने हुँदैन, किनकि समय त्यता धेरै गयो भने यता आचरणमा बाधा परेको हुन्छ। अनि बाधा परेको नै अहिले भगवान्ले बताउँदै हुनुहुन्छ नि त, निर्वाण जान बाधा पारिदिन्छ अरे उत्तम आचरण गर्न। अनि त्यति मात्रै नभएर भगवान्ले दुःख विहार सूत्रमा फेरि भगवान्ले इन्द्रिय सुरक्षा नगरिकन बसेको व्यक्तिहरू अरे रात दिन जतिखेर पनि दुःखले बस्न पर्छ अरे। अब यो चाहिँ आफैले मनन गर्नुपर्ने कुरा, आफूले सुरक्षा गरिएको छैन भने अरूले दुःख पाउँछ कि आफूले? साँच्ची त अरूले केही गर्दैन हुन्न पनि भन्नुभएको छ। साँच्ची चाहिँ अरूले तपाईँ हामीलाई केही गर्दैन हुन्न अरे, गरिदिने आफूलाई आफूले नै हो। अरूले अब अलिकति गाली गरिदिए उपमाए, अरूले अलिकति गाली गरे भने शब्द कहाँ ठोकिन्छ? कानमा ठोकिन्छ। अनि त्यतिखेर आफूले त्यो रिस उठ्यो भने जल्छ नि मनमा दुःख हो, त्यो दुःख कसले दिएको हो? ज्ञान लगाउन पर्छ नि त। ज्ञान लगायो भने बल्ल बुझिन्छ। हुन त यत्तिकै सुन्ने हो भने अरूले दिएको, अरूले गाली गरेर हो, तर साँच्ची अरूले गर्दैन होइन हो। त्यहीमा अहिले अनि आफूले इन्द्रिय एउटा सुन्नेलाई मात्रै भनेको 6 द्वार बढे हो, तिन 6 द्वारलाई आफूले सुरक्षा गरिएको छैन भने त दुःख पाइयो कि पाइएन? पाइयो। त्यही भएर भगवान्ले हो त्यो अहिलेको दुःख उयार सूत्रमा दिन रात जतिखेर पनि दुःख पाउँछ नरे। चक्षु श्रोतञ्च घानञ्च जीवकाय तथा मनो एतानि यस द्वारानि अगुतानि द भिक्षुनो। अरे चक्षु, चक्षु भाषा लाउँदिन ल, उस्तै छ तपाईँ हाम्रो शब्द। चक्षु श्रोतञ्च घानञ्च जीवकाय तथा मनो, आँखा कान नाक जिब्रो शरीर मनलाई अरे एतानि यस द्वारानि, यी अहिले भनेका छेउडा द्वारलाई अरे अगुता निद भिक्षुनो अरे जुन भिक्षु भने उपासक उपासिका सम्पूर्णहरू हो तिनीहरूले अगुता निद भिक्षुनो जसले सुरक्षा गर्दैन भने अरे आँखा कान नाक जिब्रो शरीर मन। अब जे हेर्न मन लाग्यो त्यही हेऱ्यो भने राम्रो देख्यो भने लोभ आउँछ, दुःख पाइन्छ। अनि नराम्रो ठोक्यो भने रिस आउँछ, दुःख पाइन्छ। छेद्वारबाट नै सुरक्षा नभए पार। अनि त्यहाँबाट लोभ दोषहरू त कताको बाटो हो? चार अपायको। त्यो बाधा पारिदियो, निर्माणलाई बाधा मात्र होइन, यता चार अपायको बाटो पनि खोलिदिन्छ। त्यही भएर अनि अर्को भगवान्ले फेरि भोजनमि च मतन्यु इन्द्रियेषु च असंवुतो अरे काय दुःखम चेतो दुःखम दुःखम सो अधिगच्छति अरे जो भोजनमा जे खान मन लाग्यो त्यही प्यार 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 खाने बानी छ उपमा भने त्यस्तो बानीहरू अहिले भोजन अमिच मतन्यु भनेको भोजनमा तानिएकोलाई भनेको हो। इन्द्रियेषु च असंवुतो इन्द्रियलाई सुरक्षा नगरेको व्यक्ति हो भने अरे काय दुःखम चेतो दुःखम कायको दुःख पनि हुन्छ अरे चेतो दुःख मनको दुःख पनि हुन्छ दुःखम सो अधिगच्छति धेरै दुःख हुन्छ अरे त्यो व्यक्तिलाई इन्द्रिय सुरक्षा नगरेको भोजनमा तानिने व्यक्तिहरूमा अरे। अनि त्यति मात्र नभएर डक्ष्यमानेन कायेन डक्ष्यमानेन चेतसा दिवा वा यदि वा रतिम दुःखम उयरति तादिशो तादिशो त्यस प्रकारको भोजनमा तानिने इन्द्रियलाई सुरक्षा नगर्ने व्यक्ति हो भने अरे दक्ष मानेन कायेन, यो आफ्नो काय शरीर पनि जलाउँछ अरे। दक्ष मानेन चेतसा अरे, आफ्नो यो शरीर पनि डढाउँछ अरे। डढाउँछ भनेको आफूलाई बसौँ कि उठौँ कि इत्यादि हुन्छ कि हुन्न? अब अलिकति केही आँखाले हेर्न मन लागेकोलाई हेरियो, अनि त्यहाँबाट अलिक पुरा हेर्न पाइएन भने अब फेरि कहीँ जान पर्यो काम परेर भने आफूलाई मनमा शान्ति हुन्छ? हुँदैन। त्यो कहाँदेखि आयो भन्दा इन्द्रिय सुरक्षा नगर्नाले कायको दुःख पनि हुन्छ, चेतको दुःख मनको दुःख नि हुन्छ, अनि काय पनि डढ्छ अरे, मन पनि डढ्छ। कति बेर कति कहाँ कहाँ कुन समयमा डढ्छ त भन्दा दिवा वा यदि वा रतिम अरे, दिउँसो पनि राति पनि भने कुनै समय छ त नडडिने समय छैन अरे। दिवा वा यदि वा रतिम दुःखम उयरति तादिसो, तादिसो त्यस प्रकारको इन्द्रिय सुरक्षा नगर्ने व्यक्ति हो भने दिवा दिउँसोमा होस् वा यदि वा रतिम रात्रिमा होस्, दक्ष मानेन कायेन, काय शरीर पनि डढेर, दक्ष मानेन चेतसा आफ्नो मन पनि डढेर उयरति बस्न परेको हुन्छ। रात दिउँसो भने तपाईँ हाम्रो समय दुईटा मात्रै छ नि, कि राति कि दिउँसो, अनि तिनै दुई समयमा डढेर बस्नुपर्छ। त्यहीमाथि काय पनि डढेर मन पनि डढेर। तपाईँ हाम्रोमा दुईटा मात्रै छ नि त, एउटा मन एउटा शरीर, एउटा रात्रि एउटा दिउँसो भने दुईटै काय पनि डढ्छ मन पनि डढ्छ, राति पनि दिउँसो पनि। राति पनि डढ्छ कि डढ्दैन होला? डढ्छ। उसले यस्तो भनी उस्तो भनी, यहाँ कमाउन यो कमाउन इत्यादि रातभरि इन्द्रिय सुरक्षा नभएको कारणबाट हुन्छ अरे। हो त्यसरी आफूले इन्द्रिय सुरक्षा गरिएन भने दुःख पनि पाइन्छ। अहिले इष्ट धम्म सूत्रमा चाहिँ निर्वाण जान उत्तम आचरण गर्नको लागि बाधा पर्छ अरे। परिपन्थो अरे इन्द्रिय असंवरो ब्रह्मचर्य स परिपन्थो, ब्रह्मचर्य स जो उत्तम आचरण गर्नको लागि इन्द्रिय असंवरो इन्द्रियलाई सुरक्षा नगरेको व्यक्ति छ भने परिपन्थो बाधा पर्दिन्छ अरे। ब्रह्मचर्य आचरण गर्नलाई बाधा इन्द्रिय सुरक्षा नहुने कारण हो अरे। अनि फेरि सहयोग चाहिँ केले गर्छ त भन्दा इन्द्रिय सुरक्षा गरेको छ भने ब्रह्मचर्य आचरण गर्नको लागि आहार हो भने उपकार बनिदिन्छ अरे। अब आफूले अब साँच्ची नै ज्ञान पनि तेजिलो भएको छैन भने त हेर्ने बित्तिकै राम्रो देखियो भने चाहियो बनाइदिन्छ, अनि अलिकति नराम्रो भने रिस उठाइदिन्छ भने त्यो दुःख कसले भोग गर्नुपर्छ? आफूले सुरक्षा नगरेको कारणले आफैले भोग गर्नुपर्छ। त्यही भएर अरूको अधीन मानि छैन, आफ्नो अधीन मानि छैन दुःख। त्यही भएर टेया घाउ चाहिँ नबोल्नुहोस् है, देशनाको घाउ चाहिँ धेरै अर्थ लागेको छ। आफ्नो अधीनमा हुने संसार होइन, आफै दुःख पाइन्छ सुरक्षा नगरे पार। आफूले सुरक्षा गर्यो भने त आफूले उत्तम आचरण गर्न पाइन्छ भन्दै भगवानले 5 नम्बरमा चाहिँ यो बताएर 6 नम्बरमा चाहिँ मित्र रे। मित्ता इठा कन्ता मनपा दुर्लभ लोकस्मिन, लोकमा मित्रहरूलाई सबैले इच्छा गर्छन्, मन पराउँछन्, रुचि मान्छन्, त्यो मित्रलाई लिन खोज्छन्। तर दुर्लभ लोकस्मी मिल्नको लागि दुःख छ। किन दुःख भएको भन्दा बाधा छ नि त। सज्जन मित्र नमिल्ने कारण पनि छ कि छैन? कारण कार्य हुन्छ नि त, कारण कार्य बिनाको धर्म छैन। अब नमिल्नको कारण पनि छ, मिल्ने कारण पनि छ। त्यहीमा तपाईँ हामीहरू चाहिँ भाग्यमानी भएका चाहिँ भगवानले उपदेश गर्देर सुन्न पाएर सुधार्न पाइएको मौका अहिले मौका छ कि छैन? त्यो पुण्यको खानी भएको लोकमा बसेको छ। हिजोको देशना नि नबोल्नुहोस् है, पुण्यको खानीमा बसेका छौँ। यो मनुष्य लोक सम्पूर्ण पुण्यलाई लिन सकिन्छ भनी अहिले भनेको दुःख छ मित्र लिनलाई, सही मित्र लिनलाई, तर बाधालाई बुझ्यो र अनि त्यसको उपकार गर्ने आहारलाई बुझ्यो भने लिन सकिन्छ, सकिन्न? सकिन्छ।
र हो त्यो बाधा चाहिँ भगवानले विंसवादन मितानम परिपन्थो, मितानम जो मित्रलाई परिपन्थो बाधा पार्नेको लागि चाहिँ नि विंसवादनम झुटो बोल्ने व्यक्ति हो भने अरे मित्रलाई लिनको लागि बाधा पर्छ अरे। मित्र नमिल्ने कारण आफूले झुटो बोल्ने व्यक्तिलाई मित्र मिल्दैन अरे। पचुपन्न कारण हो यो पनि। तपाईँ हामीलाई झुटो बोलेर, झुटो भनेको अब आफ्नो अगाडि आएर साक्षी पार्ने, पछिबाट फेरि आफूलाई छुरा हान्ने खालका मित्र मनपर्छ। अनि त्यस्तासँग नि सङ्गत गर्न मन लाग्दैन। अनि आफूले सङ्गत गरिएन भने उसको लागि मित्र बाधा भयो कि भएन? किन त्यो बाधा भयो भन्दा उसले झुटा बोलेर छल कपटहरू गर्ने भएर हो। त्यस्तो छल कपट उसले मात्र होइन, छल कपट जसले गर्छ त्यसलाई मित्र नमिल्ने कारण हो अरे। मित्र मिल्नको लागि परिपन्थो बाधा पर्दिन्छ अरे। सही मित्र मिल्दैन। मिल्छ त? मिल्दैन। अनि फेरि सही मित्र मिल्ने कारण चाहिँ अहिंसा वादन मितानम आहारो अरे। सही मित्र मिल्नको लागि चाहिँ झुटो नबोलिकन सत्यवादी भन्ने सुन्नुभएको छ नि, हो त्यस्तो सत्यवादी हुन जरुरत छ कि छैन? हो त्यो सत्यवादी भइयो आफू भने त मित्र त आइहाल्छ, किनकि कारण राम्रो भए पार कार्य पनि राम्रो हुन्छ, कारण राम्रो नभए कार्य पनि नराम्रो हुन्छ। अब एकैछिनमा आएर साक्कै पारे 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 पछिबाट फेरि उडाउने इत्यादि गरे भने त्यो कुरो सुन्यो भने त्यो मित्रलाई आफूले अब जनतन आफूले सङ्गत गर्न परे तापनि दिलभित्र खुल्ला तालले सङ्गत गरिन्छ। अब कदमकालले गर्न परेर एकैछिन गरे पनि साँच्ची भित्रबाट खुल्ला हुँदैन। त्यही भएर हो त्यो। अनि आफूले नि त्यस्तै भयो भने अरूले नि खुल्ला गर्दैन, मित्रको सहीमा जाँदैन त्यो। बुझ्नुभयो नि? अब गफ गर्न बस्नको लागिमा त भयो होला, तर त्यसलाई मित्र भनिन्छ? साथी मात्र यत्तिकैको गफ गर्ने मात्र हुन्छ भने साँच्चीको आफ्नो साथी चाहिँ नि विश्वास, आफूले साँच्ची उसलाई विश्वासघात नगर्ने सत्यवादी छ भने साथी मिल्ने कारण हो अरे। झुटाहरू इत्यादि बोल्ने हो भने साथी नमिल्ने कारण हो भनेर यो चाहिँ मित्र मिल्ने र नमिल्ने कारण। तर मित्र त तपाईँ हामीलाई इच्छा छ कि छैन? छ, सम्पूर्ण 10वटै इच्छा छ। अहिले याद गर्न सक्दै हुनुहुन्छ नि? भनेपछि अब फेरि 6 नम्बर भएर 7 नम्बरमा हिजो नि भनेको थिएँ, 7 नम्बरमा चाहिँ भगवान्ले फेरि बताउनुहुन्छ झन् जरुरत है। बाहु सच्चम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम, लोकस्मिम जो यो लोकमा बाहु सच्चम जो बहुसूत्रहरूलाई पनि इट्ठम इच्छा पनि छ, कन्तम लिन पनि मन लाग्छ, मनापम मन पनि पर्छ, तर दुर्लभम लोकस्मिम मिल्नको लागि दुःख छ अरे। बहु सूत्र कसैले केही उरू जानेका छन् भने सम्पूर्ण जान्न मन लाग्छ, लाग्दैन? लौकिकको होस् यानि लोकोत्तरको होस्, सम्पूर्ण बहुसूत्रलाई इच्छा आफूलाई लिन मन लाग्छ, तर लिन नमिल्नको लागि कारण बाधा पनि पार्ने छ अरे। हो त्यो बाधा के हो त भन्दै भगवानले फेरि बताउनुहुन्छ। असज्जाय क्रियाय बाहुसच्च परिपन्थो अरे। बाहुसच्च जो बहुसत्रलाई परिपन्थो बाधा पार्ने चाहिँ नि असज्जाय क्रियाय पढ्ने इत्यादि आफूले खोजी गर्ने गरिएको छैन भने बहुसूत्र पाइँदैन अरे। असज्जाय क्रियाय बाहुसच्च परिपन्थो अरे। बहुसूत्र नमिल्नको लागि परिपन्थो भन्ने बाधा चाहिँ नि आफूले नपढ्ने हो भने पाइँदैन अरे। खोजीहरू इत्यादि गरिएन भने पाइन्छ त? सम्पूर्ण अहिले पचुपन्नकै कारण छन्। भगवानले अहिले सम्पूर्ण आफूले पढिएन भने बहुसूत्र पाइँदैन, खोजी गरिएन भने नि पाइँदैन अरे, बाधा हुन्छ। लिन त इच्छा छ, बाधा भइरहेको छ भने मिल्छ त? मिल्दैन। अनि अर्को फेरि हो त्यसलाई चाहिँ आहार भन्नेलाई चाहिँ फेरि सज्जाय क्रियाय बाहुसच्चस परिपन्थो, बाहुसच्चस जो बहुसूत्र हुनको लागि आहार हो, सहयोग चाहिँ। अरे फेरि सज्जाय क्रियाय भन्ने आफूले पढ्ने इत्यादि गरेको छ भने चाहिँ बहुसूत्र हुने कारण हो। अरे अब कहिलेकाहीँ आफूले बहुसूत्रहरू त एउटो एउटो त छ राखिदिउँ, त्यसलाई पढिएकै छैन एक दुई वर्ष समय भने फेरि अर्को पालि गएर हेर्दा मलाई यो पढे जस्तो जस्तो लाग्छ भन्ने हुन्छ कि हुन्न? भुल्यो नि त, फेरि पढिएन, त्यसलाई आफूले घरिघरि पढिदिइराख्नु पर्छ अरे। बुझ्नुभयो नि? हो यसरी नै पढिएकै छैन भने बहुसूत्र नमिल्ने कारण हो। अरे आफूले पढिदिइराखेको छ भने चाहिँ बहुसूत्र मिल्ने कारण आहार भन्ने सहयोग हो। बुझ्नुभयो नि? कहिलेकाहीँ त साँच्ची नै धेरै हुन सकिन्छ नि त, मैले आए जस्तो जस्तो नि लाग्छ भन्नेमा नि पुगिन्न, कतिपय आएको थियो भन्ने पनि हुँदैन। केलाई त्यस्तो भयो भन्दा कति दुःखले पढेर बहुसूत्र लिन परेको हुन्छ। लोकमा मान्छेहरूले बहुसूत्र लिनको लागि आफ्नो यो जो आफ्नो भएको समय हो नि 20-30 वर्ष समय तल त्यसमा त्यो बहुसूत्रको लागि लिनको लागि सम्पूर्णलाई त्याग गरेर पनि खोज्ने छन् कि छैनन्? छन् त्यसरी खोज्ने। तर आफूले बहुसूत्र त्यसरी लिनलाई खोजी गर्ने छन्। अनि त्यति दुःखले बहुसूत्र लियो, पहिला पहिला आउँदो गराइयो, बहुसूत्र राखिएको छ, फेरि त्यसलाई पढिएन इत्यादि खोजी गरिएन भने बहुसूत्र हराउँछ अरे, नमिल्ने कारण बनिदिन्छ। अनि बहुसूत्र मिल्नको लागि चाहिँ घरिघरि पढिदिने हो भने बहुसूत्र मिल्ने कारण हो भनेर 7 नम्बरमा चाहिँ भगवान्ले बहुसूत्रलाई बताउनु भयो। र 8 नम्बरमा चाहिँ भगवान्ले फेरि पन्या इट्ठा कन्ता मनपा दुर्लभम लोकस्मिम अरे जरुरत छ है। अब चाहिँ जो पन्या जो ज्ञानलाई अरे इच्छा जो इच्छा पनि गर्छन्, कन्ता मन पनि पराउँछन्, लिन पनि खोज्छन् अरे, तर दुर्लभम लोकस्मिन मिल्नको लागि संसारमा दुःख छ अरे। ज्ञान के हो? ज्ञान। 8 नम्बरमा ज्ञान हो त। अनि त्यसलाई केले बाधा पारेको छ त भन्दाखेरि भगवान्ले असुसुसा अपरिपुच्छा पञ्ञानम परिपन्थो, पञ्ञानम जो ज्ञानलाई असुसुसा सुनेको छैन भने, अपरिपुच्छा सोध्ने पनि गरेको छैन भने, पञ्ञानम ज्ञान नमिल्नको लागि परिपन्थो ज्ञान मिल्नको लागि बाधा पर्दिन्छ रे। ज्ञान नमिल्ने कारण दुईटा बताउनु भयो है। असुसुसा अपरिपुच्छा रे। असुसुसा भनेको सुन्ने गरेको छैन। अघि भन्यो नि धर्म श्रवण गर्दा कतिवटा फल मिल्छ अरे? 5वटा मिल्छ कि मिल्दैन? मिल्छ भने आफूले सुन्न नपाएकाहरू सुन्न इत्यादि अघि भनिसके हो। तिनमा अहिले त्यसरी सुनिएकै छैन भने ज्ञान मिल्छ त? हो, त्यो ज्ञान नमिल्ने कारण चाहिँ सुनिएको छैन र अपरिपुच्छा रे सोध्ने गरिएको छैन भने ज्ञान नमिल्ने कारण हो अरे। ज्ञान मिल्नको लागि परिपन्थो बाधा पर्दिन्छ। बाधा भन्ने बुझ्नुहुन्छ नि? अटासी आफूलाई त्यो बन भयो, ढोका बन भयो जस्तो बन भयो ज्ञान नमिल्नको लागि है। केले भन्दाखेरि सुन्ने गरिएको छैन, सोध्ने गरिएको छैन भने ज्ञान मिल्नको लागि बाधा पर्दिन्छ अरे। फेरि ज्ञान मिल्नको लागि चाहिँ भगवान्ले सुसुसा परिपुच्छा पञ्ञानम आहार हो अरे। सोध्ने गरेको छ, सुन्ने गरेको छ आफूले हो त्यो भने चाहिँ ज्ञान मिल्नको लागि आहार भन्ने कारण सहयोग हुन्छ भने तपाईँ हामीलाई ज्ञानको लिने इच्छा छ कि छैन? लिन पनि दुःख छ मिल्नलाई अरे, तर बाधा दुईटा, सुनिएन र सोधिएन भने चाहिँ पाइँदैन। कति जरुरत छ, किनकि ज्ञान भनेको त पञ्ञानम नरानम रतनम अरे। नरानम जो सत्व प्राणी सम्पूर्णको पन्या भन्ने ज्ञान चाहिँ रतनम अति उत्तम रत्न हो अरे। किम्मतिलो चिज यो शरीरमा हेर्ने हो भने ज्ञान मात्रै छ, अरू छ त छैन। आँखाबाट निस्केको, मुखदेखि सम्पूर्ण जहाँदेखि निस्केको यो शरीर भएकोलाई किम्मत यतिमा बेच्छु भन्ने पाइन्छ? किम्मत छैन। किम्मत हुने पञ्ञानम नरानम रतनम, नरानम प्राणीहरूको रतनम भन्ने जो अति उत्तम रत्न चाहिँ पञ्ञानम ज्ञान नै हो नि त। हो त्यो ज्ञानलाई लिनलाई नदिनको लागि चाहिँ सोध्दैन र सुन्दैन भने चाहिँ बाधा हुन्छ अरे। सोध्ने गरिएको छ, आफूले सुन्ने गरिएको छ भने चाहिँ ज्ञान मिल्ने कारण हो अरे। अब धेरै जसो त सुन्ने त गर्ने हुन्छन् अरे। यो चाहिँ मेरो गुरुले बताउनु भएको, धेरैले सुन्ने त गरेका हुन्छन् अरे, राम्रो होइन होइन अरे, राम्रो हो अरे सुनेको है, तर बताउनु भयो धेरै सोध्ने चाहिँ गर्दैनन् अरे। सुनेको चाहिँ आफूलाई अब सुन्न बस्यो उपमा, यो चाहिँ मैले अलिकति फिजारिदिएको है गुरुको आधार लिएर। अनि गुरुले हो यसरी बताउनु भएको थियो, अब सुन्ने त गरेका हुन्छन् अरे, तर सुनेको भनेको चाहिँ नि दिएको मात्र मिल्ने हो अरे। बुझ्नुभयो नि? अब यहाँबाट देशना हुँदैछ हुँदैछ भने जे गर्नुभएको छ अब भन्दै चाहिँ मलाई यो मन परेन भन्न पाइन्छ, दिएको मिल्ने हो अरे। सोधेको भनेको चाहिँ आफूलाई चाहिएको लिने हो अरे, झन् धेरै फाइदा छ अरे। हो त्यसमा अब सोधे पार बल्ल ज्ञान पाइन्छ नि त, सुनेर सोधेर सोद्धा नि पाइन्छ, सुन्दा नि पाइन्छ। सुनेर बसेको नि राम्रो हो, सोधेको नि चाहिँ झन् धेरै राम्रो हो। आफूलाई जे चाहियो त्यही लिन पाइन्छ हो। त्यो चाहिँ अलिकति धेरै कमजोर छ अरे। किन कमजोर भएको भन्दा अरे उहाँले जो अनुमान लाउनु भएको गुरुले, कसैलाई गौरव राखेर हो कि कसैलाई सरम लाएर हो, सानो भन्छन् कि भनेर त्यो डरले इत्यादि भर नसोधेका होलान् भर, त्यही भएर मान्छेहरू धेरै सोध्नमा कम्ती छन् कि छैनन्? छ। अनि सोध्दैन भने ज्ञान बढ्छ अरे त? बढ्दैन। असुसुसा अपरिपुच्छा पञ्ञानम परिपन्थो, ज्ञान नमिल्नको जो ज्ञानलाई बाधा पार्ने सुन्येन र सोध्दैन भने परिपन्थो बाधा पर्छ। भनेपछि आफू सोध्नलाई सरम नमान्नु अरे, अनि सानो भइदैन अरे, किनकि सोधाइ खाने जग्गामा एकैछिन बसी हेर्नु अरे। एउटाले गएर सोधियो भने सोधाइ खाने व्यक्तिमा यसले मलाई केही जानेछ भन्दै नै सोधो भन्दै अनि त्यो ढुक्क उसले नभन्ने कारण आउँदैन अरे, जानेको छ भने भनिदिन्छ अरे, सोध्न गाह्रो नमान्नु अरे। सोध्न हुने चिज है अहिले चाहिँ यो पनि राख्न पर्यो नि बिच्चामा। अब सोध्न हुने नहुने नि सोध्यो भने त दुःख हुन्छ कि हुन्न? हो त्यसमा सोध्नु अरे सानो भइदैन अरे। त्यो सोधाइ खाने व्यक्ति रिसाउँदैन, किनकि सोध्यो भने त्यो मलाई अलिकति ठिन्चिरे गरेको रहेछ इत्यादि त्यो भएर बरु उताबाट नसकिन्जेल भन्ला कि भन्ने बरु डर हुन्छ अरे, त्यताबाट गाली आउँदैन अरे। अन्तिममा उसले जानेको छैन भने पनि बाटो देखाइदिन्छ। यो किताब पढ्नु यानि यो सिडीमा सुन्नु, यहाँ स्याहारको सुन्नु इत्यादि एउटा एउटा बाटो पाइन्छ कि पाइन्न? के गर्नाले ज्ञान बढ्ने कारण पायो भन्दा सोध्नाले ज्ञान बढ्ने कारण पाइयो, बुझ्नुभयो नि? त्यही भएर सुनेको नि राम्रो हो, सोधेको झन् धेरै राम्रो हो। दुईटा फरक मैले अघि भने नि, सुनेको चाहिँ दिएको लिने हो, सोधेको चाहिँ चाहिएको लिने हो। लाटा त हुनुहुन्न नि। हो त्यसरी आफूले रोजेर लिन जान्नुपर्छ। हुन चाहिँ सुनेको नि अघि 5वटा फल छ है। हो त्यसरी आफूले ज्ञान मिल्ने र नमिल्ने कारणलाई भगवानले यसरी बताउनु भयो दुईटा। असुसा अपरिपुच्छा पञ्ञानम परिपन्थो, नसोध्नु नसोधेर नसुनेको भने ज्ञानलाई बाधा पर्छ अरे। सुसुसा परिपुच्छा पञ्ञानम आहार हो अरे। सोधेको छ आफूले सुनेको नि छ भने चाहिँ ज्ञान मिल्नको लागि आहार हो, उपकार बनिदिन्छ अरे। यो जग्गामा अलिकति सज्जन व्यक्तिको इतिहास। सज्जन व्यक्ति भन्ने बित्तिकै हाम्रा बोधिसत्व सुमेध ऋषि हुँदाखेरिको उहाँले 10 पारमी धारण गर्नुभएको भन्ने सबैले सुन्नुभएको छ। हो त्यसमा 4 नम्बरको पन्या पारमी भन्ने नि आउँछ। हो त्यसलाई चाहिँ लामो फिजारेर समय छैन। हो त्यसमा भगवान बोधिसत्वले खोज्दाखेरि कसरी बताउनु भयो त 2 नम्बरले बताउनु भएको छ। उहाँको चित्त है ज्ञान खोज्ने कसरी खोज्नु भन्दाखेरि हे सुमेध, अरे उहाँले उहाँलाई आफै आफूलाई भन्नुभएको है, हे सुमेध अरे तिमीलाई ज्ञान चाहिन्छ भने अरे तथैव अरे तिमीलाई जस्तै कि ज्ञान चाहिएको छ भने चाहिँ अरे यथापि भिक्षु भिक्खन्तो हिन कुपठ मज्झिमे अरे कुलानी न विभजेन्तो एवं लभति यापनम। यो चाहिँ उपमा दिनुभएको हो। हे सुमेध ऋषि अरे तिमीलाई ज्ञान चाहिएको छ भने यथापि भिक्षु भिक्खन्तो, जुन भिक्षुहरूले भिक्षाटन जाँदाखेरि, अब भिक्षाटन जाँदाखेरि भित्र पात्र लिएर भिक्षाटन जाँदा हिन कुबठ मज्झिमे अरे जो अब कुल निच भएका पनि बिच्चामा भएका पनि उत्तम भएका बेला पनि एउटो एउटोलाई छोड्दै जानुहुन्छ, रोज्दै जानुहुन्न, बुझ्नुभयो नि। हिन कुबठ मज्झिमे अरे बिच्चाका होस् यानि तलका होस् यानि उचाइ कुलका होस्, जुन कुलका होस् होस् अरे उहाँले आफै सम्झाउनु भएको है, ज्ञान कसरी खोज्नु भनेर उहाँले आफूलाई भन्नुभएको हो कि हिन कुल होस् यानि बिच्चाको होस् यानि उत्तम होस् अरे भिक्षाटन जाँदा भिक्षुले नरोजिकन कुलानी नविभजेन्तो कुललाई नछुट्याइकन एवं लपति यापनम जो भिक्षा पात्रलाई लिएर भिक्षालाई लिएर फर्किन्छन् भोजनलाई पनि अरे तथैव तम सबकालम परिपुच्छन्तो बुद्ध जनम पन्या पारमितम गच्छम यदि बोधिम पतुमिच्छसि। यसरी तिमीले ज्ञानलाई खोज्यौ भने चाहिँ पाउँछौ भन्दै आफै आफूलाई उपमासहित बताउनु भएको। हुन त 10वटैलाई उपमा बताउनु भएको छ, 10 पारमीलाई 40 9वटा गाथा छन् सम्पूर्णलाई बताउँदा हो। त्यहाँनिर भगवान्ले बोधिसत्वले 10वटा पारमीलाई 10वटा उपमा बताउँदै 10वटालाई फेरि उपमेय बताउँदाखेरि पन्या पारमीलाई चाहिँ नि भिक्षा हिँड्दाखेरि भिक्षाका कुल निच कुल अनि उत्तम कुललाई नरोजिकन भिक्षाटन गर, भिक्षा मिल्छ भिक्षुलाई भनी अरे। त्यस्तै गरी तथैव त्वम्पि सब कालम, त्यस्तै प्रकारले तिमीले सबै काल सम्पूर्ण समयमा अरे परिपुच्छन्तो बुद्ध जनम, जो ज्ञानलाई चाहिँ नि परिपुच्छन्तो सोध्नु अरे, सोध्यो भने चाहिँ पन्या पारमिदम गत्वा अरे जो पन्या पारमी चाहिँ तिमीलाई मिल्छ अरे। यदि बोधि पतुमिच्छसि, तिमीलाई ज्ञान पतुमिच्छसि मिल्न सक्छ अरे। कसरी खोज्यौ भने उच्च कुल पनि नरोजी, निच कुल पनि नरोजिकन, बिच्चाको कुल पनि नरोजिकन सोध्नु अरे। परिपुच्छन्तो बुद्ध जनम भन्नुभएको छ। उहाँले आफूले भन्नुभएको भने तपाईँ हामीहरू त सज्जनको बाटोमा हिँड्छु भन्ने चित्त त छ नि। अहिले ज्ञान मिल्ने र नमिल्ने कारणमा पनि बताउनु भएको छ नि त। अश्वसुषा अपरिपुच्छा भने सोधिएन र सुनिएन भने ज्ञान पाइन्छ त? पाइँदैन। तपाईँ हामीले चाहिँ हो त्यो सुमेध ऋषिले भनेकोलाई नि मनन गर्नुपर्छ। उहाँले मनन गर्नलाई आफै आफूलाई भन्नुभएको जो भिक्षाटनमा जाँदा निजकुल इत्यादि नरोजिकन सोधे चाहिँ ज्ञानलाई पनि परिपुच्छन्तो, तिमीले पनि त्यसरी नै सोध भन्दै उहाँले आफूलाई भन्नुभएको थियो भने सबैले पनि त्यसरी मनस्वीकार गरेर सोध्यो भने चाहिँ नि पन्यानम आहार हो भन्ने ज्ञान मिल्नको लागि सहयोग हुन्छ अरे। यो चाहिँ 8 नम्बरको इच्छा लाग्दो ज्ञानलाई लिने र बाधा पार्ने र मिल्ने कारण बुझ्नुभयो नि। फेरि डोर्याउन समय छैन, सबै चुप्प लाग्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन? अहिले बुझ्नुभयो नि 8 नम्बरको पनि। फेरि 9 नम्बरमा चाहिँ फेरि धम्मा इट्ठा कन्ता मनपा दुर्लभम लोकस्मिम अरे। लोकस्मिम जो यो लोकमा धम्मा भन्ने चार मार्ग ज्ञान, चार फल ज्ञान, निर्वाण भन्ने धर्मलाई इच्छा पनि छ, कन्ता लिन पनि मन छ, मनपा मन पनि लाग्छ, तर लिनको लागि दुर्लभम लोकस्मिम लिन मिल्न दुःख छ अरे। किन दुःख भएको भन्ने बित्तिकै बाधा छ नि त। के छ? बाधा। भगवानले फेरि अननुयोगो अपवेक्षणम धम्मानम परिपन्थो अरे। अननुयोगो अपवेक्षणम अरे। अननुयोगो भने कोसिस गरिएको छैन र पच्चवेक्षणम भन्ने आफूले छानबिछान गरिएको छैन भने ज्ञान नमिल्नको लागि परिपन्थो बाधा परिदिन्छ अरे ज्ञान मिल्नको लागि। बुझ्नुभयो नि? ज्ञान तपाईँ हामीलाई चाहिएछ कि चाहिएको छैन? ज्ञान भन्ने चाहिँ अघि भनेको ज्ञान चाहिँ नि अनित्य दुःख अनात्मालाई देखेको ज्ञानलाई बताउनु भएको हो, पन्या भन्ने ज्ञानलाई बताउँदा चाहिँ, बुझ्नुभयो नि? अहिले चाहिँ नि त्यो ज्ञानले मिल्ने फललाई बताउनु भयो। चार मार्ग ज्ञान, चार फल ज्ञान निर्वाण हो। त्यो तल्लो एउटा चार मार्ग ज्ञान चार फल ज्ञानको शर्तपन्न ज्ञानमा पुगे पनि चार अपायको ढोका त बन्द हुन्छ कि हुन्न? चार अपायको ढोका बन्द भयो भने त धेरै ढुक्क भयो। 31 भुवनमा चारवटा नराम्रा दुर्गति त आफ्नो लागि बन्द भए। र बन्द हुँदाखेरि पनि एउटा भव मात्र होइन, सधैँको लागि बन्द हुन्छ। म चार अपाय जान पर्छ कि भन्ने सोचाइ पनि गर्न पर्दैन। कति ढुक्क हुन्छ कि हुन्न? हो, त्यो ज्ञान मिल्नको लागि चाहिँ नि कोसिस हुनपर्छ। सम्पत्ति कमाउन नि भगवानले के हुनपर्छ भन्नुभयो थियो? कोसिस। कोसिस कति जरुरत रहेछ कोसिस। त्यही भएर अहिले धर्म भन्ने चार मार्ग ज्ञान चार फल ज्ञानलाई लिनको लागि नि कोसिस चाहिन्छ। अनि पच्चवेक्षण भन्ने आफूले छानबिछान गर्ने पनि चाहिन्छ। आफूले निर्वाण जानको लागि अष्टाङ्गिक मार्ग, चार सतिपट्ठान इत्यादिहरू धेरै छन् नि, हो तिनी सुनेको छ बुझेको छ भने आफूले फेरि मनन गरिएन भने त पाइन्छ त ज्ञान? हो, त्यसलाई छानबिछान गरिएन भने र आफूले कोसिस गरिएन भने जो ज्ञान नमिल्नको लागि परिपन्थो भन्ने बाधा पर्छ, बुझ्नुभयो नि? अनि अर्को फेरि आफूलाई सहयोग मिल्न आहार भन्नको लागि चाहिँ नि आफूले पच्चवेक्षणा रे आफूले छानबिछान गरिएको छ र अनुयोग हो भन्ने कोसिस गरिएको छ भने चाहिँ आहार सहयोग बनिदिन्छ ज्ञान मिल्नको लागि, बुझ्नुभयो नि? हो, त्यो ज्ञान लिनको लागि इच्छा छ कि छैन? मन पनि पर्छ अरे। 10 नम्बरकोमा अहिले 9 नम्बरको धर्म, भगवान्ले धम्म भन्दै चलाउनु भएको छ। चार मार्ग ज्ञान चार फल ज्ञान, त्यसमा आफूले कोसिस र छानबिछान गर्ने ज्ञान। अब चार सतिपट्ठान भन्ने निर्वाण पुगिन्छ पुगिन्न? अष्टाङ्गिक मार्गले नि पुगिन्छ। हो, यसरी आफूले सुनेकाहरू धेरै छन्, अहिले समय छैन र हो त्यसमा आफूले सुनेकाहरू छन् भने हो त्यसलाई कोसिस गरेर आचरण गरिएको छैन र त्यसलाई छानबिछान गर्दै मनन गरेको छैन भने ज्ञान नमिल्नको लागि हुन्छ रे। ज्ञान मिल्नको लागि चाहिँ बाधा पर्दिन्छ, बुझ्नुभयो नि? त्यसमा आफूले छानबिछान गरिएको छ, कोसिस गरिएको छ भने त आफूलाई मिल्छ कि मिल्दैन? कसैले दिएर हुन्छ त? अनि आफूलाई एक्कासी डिप्पी लिएर मैले भन्दा हुन्छ भनेर एक्कासी आफूले डिप्पी गरियो भने नि मिल्छ त? मिल्दैन। आफूले भने जस्तो संसार होइन, हुँदैन पनि नि त। किन भन्दा कारण गराइएको छ भने कार्य हुन्छ। कोसिस गरिएको छ, आफूले छानबिछान अब चार सतिपट्ठान जानिएको छ, निर्वाण जानको लागि अष्टाङ्गिक मार्ग आचरण गर्ने गरिएको छ भने आफूले त्यही मनन गर्दै बसेको छ। कोसिस भनेको नै कोसिस नगरी मनन हुन्छ त? त्यही भएर एउटो होइन, भगवान्ले दुईटा कारण बताउनु भएको छ। कोसिस गरिएको छ, मनस्वीकार गरिएको छ भने आफूले ज्ञान पाइन्छ अरे। अनि 10 नम्बरमा चाहिँ भगवान्ले फेरि सग्गा इट्ठकन्ता मनपा दुर्लभम लोकस्मिन् अरे, लोकमा स्वर्गलाई पनि इच्छा गरेका हुन्छन् अरे, लिन पनि रुचि मान्छन्, तर मिल्नको लागि दुःख छ अरे। किन दुःख भयो त भन्दा बाधा पनि छ कि छैन? मिच्छा पटिपति सग्गानम परिपन्थो अरे, मिच्छा पटिपति नराम्रो आचरण गरेको छ भने सग्गा स्वर्ग जानको लागि परिपन्थो बाधा पर्दिन्छ अरे। अनि फेरि सहयोग चाहिँ नि सम्मा पटिपति सग्गानम आहारो, सम्मा पटिपति राम्रो आचरण छ भने सग्गा स्वर्ग जानको लागि आहारो सहयोग बनिदिन्छ अरे। मिच्छा पटिपति र सम्मा पटिपति, मिच्छा नराम्रो पटिपति आचरण छ भने चाहिँ स्वर्ग जानको लागि बाधा पर्दिन्छ। स्वर्ग जाने इच्छा छ कि छैन भनेर सोध्न पर्दैन नि। इच्छा छ, मन पनि पर्छ, रुचि पनि लाग्छ, तर आफूले मिच्छा पटिपति भन्ने दुईटा याद गर्नुहोस्। मुखले पनि नराम्रो, कायाले पनि नराम्रो गरेको छ भने चाहिँ मिच्छा नराम्रो भयो कि भएन? हो, त्यसलाई पटिपति भनेको आचरण, मिच्छा पटिपति नराम्रो आचरण छ भने चाहिँ स्वर्ग जानको लागि परिपन्थो बाधा पर्छ। अनि जति नराम्रो आफूले गरिएको छ स्वर्ग जान मन लाग्छ भनेर जे गरे पनि पाइन्छ त? किन भन्दा नराम्रो कारण भए पा नराम्रो कार्य नै हुन्छ। स्वर्ग जान पाइँदैन भने त अब कहाँ जान पाइन्छ भने बुझ्नुहुन्छ नि। हो, त्यसरी आफूले जो आफूले स्वर्गलाई इच्छा छ तर हो त्यो बाधा पर्ने कारण गरिएको छ भने चाहिँ पुग्न पाइँदैन अरे, बाधा पर्छ। परिपन्थो भन्ने मिथ्या पटिपति भएछ भने। अनि सम्मा पटिपति सगानम आहार हो, राम्रो आचरण छ भने चाहिँ नि सगानम स्वर्ग जानको लागि आहार हो, सहयोग हुन्छ अरे। नोक्सान छ त, तर आचरण चाहिँ गर्नपर्छ। आचरण भनेको नि कारण गर्नपर्छ। राम्रो आचरण गरे पार स्वर्ग जाने कारण हो भनेर भगवानले बताउनु भयो कि भएन? अनि हिँड्ने काम चाहिँ कसको हो? आफ्नो काम हो। साँच्ची त्योलाई लिन इच्छा छ भने चाहिँ बाधालाई हटाउने, राम्रोलाई आचरण गर्ने हो। यसरी आफूले आचरण गरियो भने चाहिँ अरे इमेसमको भिखवे दशानम धम्मानम इट्ठानम कन्तानम मनपानम दुर्लभानम लोकस्मिम अरे। अहिले भने यी 10वटा चाहिँ इच्छा पनि छ, मन पनि छ, रुचि पनि लाग्छ सबैलाई अरे। तर बाधा अघि भनेका 5वटा 10वटा बाधा, हिजोका 5वटा, आजका 5वटा र सहयोग पनि 5-5वटा 10वटालाई भगवानले यसरी इट्ठ धम्म सूत्रमा बताउनु भएको छ भने आफूले यो इट्ठ धम्म सूत्रलाई मनस्वीकार गरेर भगवानले बताएको बाटो हिँड्ने भने त इच्छा लाग्दा मिल्न सक्छ। यत्तिकै बिहोसीमा बस्यो भने चाहिँ मिल्न सक्दैन। पञ्चकामगुणमा धेरै भुलिएको व्यक्तिले पाउँदैन, बुझ्नुभयो नि। पुफानी व पचिनन्तम व्यासत मानस नरम अतीतम एव कामेषु अन्तके कुरुते वसम अरे। धर्मपद पालीमा भगवानले बताउनु भएको छ पति पूजिका उपासिकालाई। अब मालाबारी भन्ने देवताले कि जो उपासिका नहुँदै पहिला बाबामा अप्सरा थिइन्, अनि हो तिनले मालाबारीलाई देवतालाई पूजा गरिरहथिन् फुलले। अचानक तिनको आयु सकियो। अनि आयु सकिएर मनुष्यलोकमा आइन्। मनुष्यलोकमा अब छोटकरीमा विवादहरू भयो। अनि त्यहाँबाट तिनले वयावसाहरू इत्यादि गर्थिन्, विशेषमा वयावसा पुण्य गर्थिन्। अनि वयावसा पुण्य गर्दाखेरि यो कुशल पुण्यको प्रभावले म पतिसँग जान पाम भन्दै त्यसरी पुण्य गर्थिन्। पति चाहिँ नि पहिलाका देवतासँग पुग्न पाम भन्दै मालाबारी नाम गरेका देवतासँग पुग्न पाम भन्दै त्यो पुण्यलाई त्यसरी गर्थिन्। अनि त्यहाँबाट तिनी अब छोटकरीमा मृत्यु भयो। अनि त्यहाँबाट भिक्षु सङ्घहरू कुनै पृथकजन भिक्षुहरू त रुनुभयो पनि भन्ने आउँछ, किनकि धेरै व्यवस्था गर्ने। अनि त्यहाँ भगवान्लाई गएर बिन्ती चढाउनुहुन्छ, भगवान् यिनी पति पूजिका उपासिका मरेर कहाँ पुगिन् त भगवान् भन्दा पतिसँग पुगिन् भन्दै भगवान्ले भन्दाखेरि होइन भगवान् यिनी त मरिन् भन्दाखेरि अहिलेका पति होइन अरे, पहिला भएका पति मालाबारी देवतासँगै पुगिन् भन्दै भगवान्ले भनिदिनुहुन्छ। अनि तिनी पति पूजिका चाहिँ नि अब मालाबारीसँग पुगिन्। अनि त्यहाँबाट पुगिन् र अनि त्यहाँबाट ती मालाबारी देवताले सोध्छ, हे पति पूजिका अप्सरा, तिमी अघि भर्खर कहाँ गएकी थियौ थिएनौ त अरे? देवताले भर्खर हे उता चाहिँ छोरछोरी कतिजना भएर मरेर पुगेकी हुन्। अनि त्यहाँबाट म अघि मनुष्यलोकमा पुगेको थिएँ, मनुष्यलोकमा यसरी बसेर यति उमेरमा विवादन भयो, छोरछोरी यतिजना, अनि यसरी म मरेर आएको भन्दै लामो समय छ कि छैन? मनुष्यलोकको चाहिँ लामो झैँ भएको, तर देवताको चाहिँ एकैछिन। अनि त्यतिखेर म मनुष्यलोकबाट मरेर आएँ कि भन्दाखेरि मालाबारी देवताले अघि एकैछिन यति छोटो मनुष्यको समय यति छोटो रहेछ नि अरे, त्यसो भने त मनुष्यलोकको आयु छोटो रहेछ भने त अघि हिजोको देशना नभुल्नुहोस् है, पुण्यको खेत हो कि होइन? ती मालाबारी देवताले पनि त्यसै भन्छ नि त, मनुष्यलोक त्यति आयु पनि छोटो छ भने त पुण्यलाई मात्र गरेर बस्छन् होला नि अरे। के गरेर अरे?
त्यति छोटो समयमा त मान्छेहरूले पुण्यलाई मात्रै खोजी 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 पुण्यलाई मात्रै गरेर समय बिताउँछन् होला नि भनेर मरेकी उनकी जो अब पत्नी नै भन्नु पर्यो अप्सरालाई सोध्छ मालाभारी देवताले पति पूजिका उपासिकाले त्यो मरेर बैकिनलाई सोद्धाखेरि अब उनले अब जस्तो छ त्यस्तै अब जवाब दिन पर्यो कि परेन? अरे मनुष्य लोकको आयु छोटो त हो अरे, तर तपाईँले भनेकोसँग चाहिँ सिधै उल्टो भनेपछि विचार्न सक्नुहुन्छ नि। उनले भनेका देवताले भनेका चाहिँ सम्पूर्ण पुण्यलाई मात्र गरेर समय फाल्छन् होला, किनकि म अघि भने जस्तो सुरुमा सम्यक ज्ञान, म मर्न पर्छ, म मर्न पर्छ, म मरेर कहाँ जाने हो भन्ने टुङ्गो भएको छैन, चार अपायको ढोका पनि खुल्ला छ, डर लाग्दो छ कि छैन? कसको हो? आफ्नै हो, अरूको होइन। अरू चाहिँ सोचेर फाइदा छैन, आफ्नो बाटो खुल्ला छ चार अपायको पनि, अनि सम्पूर्ण आफूले पुण्य गरेर मात्रै बस्छन् होला नि भन्दा उनले चाहिँ कहिल्यै मर्दैनन् कि चाहिँ गरेर बसेका छन्। मैले भनेको होइन है, पति पूजिका उपासिकाले भन्नुभएको। मालाभारी देवताले सोद्धाखेरि कहिले मर्दैनन् कि चाहिँ गरेर पञ्च कामगुणमा भुलिएर बसिरहेका छन् मनुष्यलोकका मनुष्यहरू भनेर अप्सराले त्यसरी जवाब दिँदाखेरि हो त्यहाँनिर सम्वेक धेरै हुन्छ भन्ने आउँछ। अनि अघि नैको गाथा भगवान्ले मनुष्यलोकमा चाहिँ अघि भिक्षुहरूले मरेर कहाँ पुगिन् भन्दाखेरि जवाब दिनुभएको। उफानी व पचिनन्तम व्यासत मानस नरम, उफानी व पचिनन्तम अरे फुल चाहिँ रोजेर पञ्च कामगुण रूप शब्द गन्ध रस फल भयो भने फुललाई रोज्दै रोज्दै राम्रा राम्रा लिन्छन् कि लिन्नन्? त्यस्तै पञ्चकामगुणलाई रोजी रोजी लिँदै व्यासक्त मानस नरम व्यासक्त भएर खोजेका हुन्छन्। अल्लो पनि सो अरे अल्लो जो भएर है खोजिरहेका छन् अरे मनुष्यहरूले रूप शब्द गन्ध रस फल भलाई अरे। अतीतम एव कामेषु अन्तके कुरुते वसम, अतीत एव कामेषु खोज्दाखेरि पनि पुरा छैन, मलाई पुरा भयो भन्ने छन्, खोज्दा पनि पुरा हुँदैन, मिल्दा पनि पुरा हुँदैन, मिलेर चलाउँदा पनि पुरा, जम्मा गर्दाखेरि पनि पुरा। खोज्न चाहिँ पञ्च कामगुणलाई फुल रोजे चाहिँ रोजी रोजी खोजेका छन्। अतीतम एव कामेषु खोज्दा पनि पुरा छैन, मिल्दाखेरि पनि पुरा छैन, चलाउँदाखेरि पनि पुरा छैन। मैले यति चलाइसकेँ अर्को पालि चलाउँदिनँ भन्ने छ। कुन लोकका मनुष्यहरू अरे? मनुष्य लोकका मनुष्यहरू। उहाँ देवताले सोधेर जवाब दिएकिन यसरी खोज्दाखेरि नि पुरा छैन, चलाउँदा नि छैन, मिल्दाखेरि पनि छैन अरे, जम्मा गर्दा नि पुरा नभइकन अतीतम एव कामेषु अन्तके कुरुते वसम, त्यसरी चलाउँदा खोज्दा पुरा नभइकन अन्तिममा चाहिँ नि अन्तके कुरुते वस, अन्तिममा त मृत्युलाई नै यो शरीर जिम्मा दिनपर्छ अरे। आफ्नो इच्छा पुरा नभइकन आफू हार खान पर्छ अरे, केसँग? मृत्युसँग। यसरी मान्छेहरू पञ्चकाम गुणमा फुल रोजे चाहिँ छानी छानी रोज्दै बसेका छन् भिक्षुहरू हो भनेर भगवान्ले हो त्यहाँनिर जवाब दिनुहुन्छ र भिक्षुहरू धेरै प्रसन्न हुनुहुन्छ भन्ने आउँछ भने आफूले पनि अघिका देवताले भनेको चाहिँ भुल्न हुँदैन। अब पुण्य मात्रै गरेर बस्छन् होला नि भन्नेलाई हो भन्ने चाहिँ आफूले कोसिस गरियो भने त अरूले नभने नि आफै आफूलाई त भन्न सकिन्छ सकिन्न? सकिन्छ। र आफूले अघि भनेका इच्छा लाग्दा 10वटा जो धर्महरू छन् अनि हो ती 10वटा धर्मलाई बाधा पार्ने 10वटा छन्। बाधा भन्ने बित्तिकै तिनलाई मिल्दैन भन्ने अर्थ हो। हो तिनी बाधालाई हटाउन पनि सक्नुहोला र आफूलाई आहार भन्ने सहयोग गर्ने 10वटा धर्मलाई पनि लिन सक्ने आहारलाई पुरा गर्न सकियो भने त आफूलाई मिल्न सक्छ र आफूले पुरा गरियो भने मिल्छ, नभए चाहिँ आफूले भने जस्तो संसार होइन भन्ने देशना इट्ठ धम्म सूत्रलाई यही नै समाप्त गर्दछु।